हामीले आदिवासी जनजाति पत्रकारहरूको एउटा यो महासङ्घको रूपमा फोनिजलाई हामीले देश तथा विदेशमा छाउन सफल भएका छौँ र यो आजको दिनसम्म फोनिजलाई ल्याउनु हुने आदरणीय अग्रज संस्थापक अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, अग्रजहरूमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र नेपालको इतिहासमा प्रथम शहीद लखन थापा लगायत फोनिजको आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र सँगसँगै हामी पत्रकार हौँ, अहिले बहुचर्चित बजारमा एउटा हल्ला छ, मिडिया काउन्सिल विधेयक अनि सञ्चारसँग सम्बन्धित सम्पूर्ण ऐन कानुनहरू बनाउँदैछ। एकले अर्कालाई कुरा काट्ने कुरा मात्रै गर्ने हो भने फोनिजको अर्थ के? त्यसैले यहाँ एकजना नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको नाममा राजनीति सुरु भएको छ धेरै अगाडिदेखि। म आग्रह अनुरोध गर्न चाहन्छु, एकजना निडर व्यक्तित्व, हामी सबैको अग्रज, जसले राणा शासन विरुद्ध पनि लड्नुभयो, जसले बहुदल विरुद्ध, बहुदलीय पक्षमा पनि उहाँले आवाज उठाउनुभयो, सत्यबहादुर सवालमा नेपाल पत्रकार महासङ्घले एउटा अभियान सुरु गर्नुभएको छ, थालनी गर्नुपर्छ, बहस संवाद सुरु गर्नुभएको छ। म चाहन्छु प्रेस चौतारी नेपाल तर्फबाट आग्रह अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो संस्थापक अध्यक्षको अन्तिम को हो भन्ने कुरा पुष्टि गर्न म आग्रह अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू मार्फत। अन्यथा प्रेस चौतारी नेपाल मात्र होइन यो विषयमा, फोनिज कर्मीहरू मात्र होइन यो विषयमा, देश तथा विदेशमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको हामीलाई अपमान गरेको महसुस हुनेछ हामीलाई। त्यस भएको हुनाले म सम्पूर्ण साथीहरूलाई, सत्यबहादुर नारायण श्रेष्ठलाई संस्थापक अध्यक्षको रूपमा म हाम्रो अध्यक्ष मार्फत, महासङ्घको अध्यक्ष मार्फत छिटोभन्दा छिटो टुङ्ग्याएर हामीले हाम्रो संस्थापक अध्यक्ष पाउनु पर्यो। टुङ्ग्याउन अनुरोध गर्दछु। यदि आलटाल गरेर हाम्रो साथीहरूलाई, योभन्दा अघिल्लो नेतृत्वहरूले पनि आलटाल गर्नुभएको छ, उहाँले पनि तपाईँले पनि त्यस्तो गर्न थाल्नुभयो भने पत्रकार महासङ्घको फेरि अर्को, हामी त महासङ्घै हौँ, हामीले समानान्तर ढङ्गले तपाईँहरूसँग त्यसलाई नेपाली भाषामा चाहिँ समानान्तर नत्र टक्कर भन्छ नि, हामी टक्कर दिन चाहन्छौँ।
लिने ठाउँमा अनायास पुगेकोमा म आफूलाई कस्तो कस्तो अनुभूति भइरहेको छ, तैपनि एउटा प्रक्रियाले यो सम्मानित केन्द्रीय कार्य समिति र सचिवालयको निर्णयबाट हामीलाई जुन पुरस्कृत र सम्मानित गर्ने यहाँहरूले निर्णय लिनुभएको छ, यसमा निवर्तमान अध्यक्षको हैसियतले र हामी सल्लाहकारको हैसियतले हामीहरूको कुनै चाहिँ भूमिका थिएन। तपाईँहरूको निर्णयलाई मात्रै हामीले शिरोधार्य गरेका छौँ। यसको निम्ति म फोनिजका सचिवालय तथा केन्द्रीय सङ्घीय समितिलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुरा बोल्नु छैन। फोनिजको जीवनमा 17-18 वर्षको हाम्रो सक्रिय जीवन फोनिजको अनेक थपेडी, अनेक उकाली ओह्रालीमा हामीले व्यतीत गरेको कुरा आज स्मरण गर्न चाहन्छु। र हामीले धेरै जातीय, साम्प्रदायिक अनेक किसिमको लाञ्छनाको परवाह नगरिकन हाम्रो फोनिजले उठाएको एउटा मूल मुद्दा जो आज हामीले यहाँ पनि लेखेको समृद्धिको आधार समावेशी पूर्ण रूपमा सञ्चार पनि हुन सक्यो भने मात्रै हाम्रो दृष्टिकोण हो। यसको एउटा वकालत र पैरवी गर्ने क्रममा हामीले सशक्त रूपमा अगाडि बढ्यौँ र फोनिजले आज सबैको एउटा सशक्त सङ्गठनको रूपमा यहाँसम्म 26औं वर्षसम्म स्थापित गर्न हामीले सफल भएका छौँ। यसको श्रेय म पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म सबैप्रति म सल्लाहकार संयोजकको तर्फबाट पनि म हार्दिक हार्दिक उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। म लामो कुरा बोल्दैन। अगाडि हामीले एउटा विशिष्ट व्यक्तित्वको फोटोमा माल्यार्पण गरेका छौँ। मेरो कार्यकालमा कम्तीमा यसलाई राष्ट्रियकरण र जनस्तरीयकरण गर्न सफल भएका छौँ। पत्रकार महासङ्घको 27औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले पारित गरेको छ एउटा प्रस्ताव। त्यो प्रस्ताव अविलम्ब अहिलेको पत्रकार महासङ्घको वर्तमान कार्य समितिले हामी सबैको सहकार्यबाट यसलाई निरूपण गर्नको निमित्त यो विवादित विषयलाई एउटा सबैको विन विन सिचुएसनमा पुर्याएर यसलाई सल्टाउनको निमित्त हामीले आग्रह गरिसकेका छौँ। मलाई पूर्ण रूपमा विश्वास छ पत्रकार महासङ्घको वर्तमान कार्य समितिका अध्यक्षज्यू पनि यही हुनुहुन्छ। यो विषयलाई हामीले चाँडोभन्दा चाँडो निरूपण गर्नेछौँ। अर्को विषय भनेको मातृभाषा पत्रकारिताको कुरा गर्छौँ, तर हामीसँग न राष्ट्रिय स्तरमा कुनै प्रकारको नीति आउँछ, न हामी राष्ट्रिय स्तरबाट कुनै प्रकारको एउटा प्रोत्साहन र एउटा नीतिगत व्यवस्था हामीले देख्छौँ। यसलाई हामीले हाम्रो एउटा कजनी र भजनीको मात्रै एउटा विषयवस्तु बनाएका छौँ। यसको श्रेय 100 वर्षभन्दा माथि पुगिसक्नु भएको छ। धर्मादित्य धर्माचार्यको नामबाट पनि हामीले विशेष रूपमा कदम चाल्नुपर्नेछ। यो विषयलाई पनि फोनिजले सशक्त रूपमा उठाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भन्ने मलाई लाग्छ। एउटा सहभागिताको कुरा, अर्को कन्टेन्टका कुरा भनेको मिडियामा जनजातिहरूका विषयलाई कति मूल प्रवाहीकरण भएको छन् भन्ने एउटा मिसन थियो भने अर्को चाहिँ सबै क्षेत्रमा चाहिँ जनजातिहरूको सहभागिता, त्यसमा पनि पत्रकारिता क्षेत्रमा सहभागिता चाहिँ अझ बढी माथिल्लो तहमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको यो संस्थाका अझ धेरै उपलब्धिहरू त बाँकी छन्, तर केही हदसम्म यसले सफलता हासिल गरेको छ भन्ने मलाई लाग्छ, जसको उपलब्धि हामी पत्रकार महासङ्घ पनि समावेशी छ, विभिन्न सङ्घ संस्था पनि समावेशी भएर यति ठुलो फोनिज परिवार बन्न पुगेको छ। म शुभकामना दिन चाहन्छु यसका अध्यक्ष र पूर्व संस्थापकहरू र पूर्व अध्यक्ष र सबै परिवारहरूलाई। अब मैले धेरै छोटोमा बोल्नुपर्नेछ, म धेरै लामो बोल्दिनँ। माननीय हाम्रो मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो लाइन मिनिस्ट्री यहाँ हुनुहुन्छ, पूर्ववक्ता साथीहरू, पत्रकार साथीहरू धेरै कुरा बोलिसक्नु भएको छ। म के भन्न चाहन्छु भन्दा पत्रकार महासङ्घले अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुने खालका कुनै पनि कानुन बन्न नदिनका लागि हामी स्टेक होल्डरहरूसँग, तपाईँहरूसँग पनि हामीले छलफल गरेका छौँ र यस्तो सुझाव चाहिँ हामीले मन्त्रीज्यूलाई पनि दिएका छौँ। मन्त्री।